रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना भाइरस संक्रमण विरुद्ध जारी गरेको मापदण्ड पालना नगर्नेलाई कानून अनुसार कारबाही गर्ने प्रधानमन्त्री ओलीको चेतावनी। स्वास्थ्य सुरक्षा मापदण्ड पालना नभएको सीसीएमसीको निष्कर्ष। पछिल्लो 24 घण्टामा थप 2619 जनामा कोरोना संक्रमण पुष्टि। शैक्षिक तथा खेलकुद लगायत नियमित क्रियाकलाप घरमै सीमित भएपछि किशोर किशोरीमा मानसिक समस्या बढ्दो। 2062-63को आन्दोलनबाट मुलुकमा लोकतन्त्र स्थापना भएको 15 वर्ष पूरा, नागरिकको अपेक्षा अनुसार राजनीतिले भने अझै लय समात्न सकेन। अक्सिजनको चरम अभाव भएपछि भारतका अस्पतालमा कोभिड-19का कारण ज्यान गुमाउनेको संख्यामा उल्लेख्य वृद्धि। आज मात्रै 2624 जनाको मृत्यु। र त्रिदेशीय टी20 सिरिजको उपाधि नेपाललाई। खुकुरी नेपाल सुपर लिग एनएसएलमा काठमाडौँ रेजर्सको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस संक्रमण विरुद्ध सरकारले जारी गरेको मापदण्ड पालना नगर्नेलाई कानून अनुसार कारवाही गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटार पुगी कोरोनाको वर्तमान स्थिति, सरकारले जारी गरेको मापदण्ड कार्यान्वयन लगायतका विषयमा कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले गरेको ब्रिफिङपछि ओलीले मापदण्ड पालना नगर्नेलाई कारवाही गर्नुपर्ने बताउनु भएको हो। सीसीएमसीका अधिकारीहरूले वैशाख 6 मा सरकारले जारी गरेको स्वास्थ्य सुरक्षा मापदण्ड पालना नभएको निष्कर्ष प्रधानमन्त्री ओली समक्ष राखेका थिए। सम्बन्धित मन्त्रालय र सीसीएमसीका अधिकारीहरूको ब्रिफिङपछि ओलीले कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि सरकारले गर्नुपर्ने थप कामका बारेमा छलफल गरेर मन्त्रिपरिषदमा प्रस्ताव ल्याउन समेत सीसीएमसीलाई निर्देशन दिनुभएको प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका सचिव खगराज बरालले जानकारी दिनुभयो। सरकारले cinema hall, party palace, dance bar, gymkhana, swimming pool लगायतका भीडभाड हुने ठाउँलाई वैशाखभर बन्द गर्नुपर्ने, धार्मिक स्थलमा वैशाख मसान्तसम्म नित्य पूजा मात्रै गर्ने, गराउन एक पटकका लागि 25 जनाभन्दा बढी भन्दा उपस्थित नहुन र सबैलाई मास्क अनिवार्य गर्न वैशाख 6 गते आदेश जारी गरेको थियो। सपिङ मल, डिपार्टमेन्ट स्टोरमा पनि 25 जनाको मात्रै उपस्थितिमा स्वास्थ्य मापदण्ड अपनाउँदै सञ्चालन गर्नुपर्ने आदेशमा छ। त्यस्तै मेला, महोत्सव, जात्रा, व्रतबन्ध, मलामी लगायतका धार्मिक तथा सांस्कृतिक क्रियाकलापमा गर्दा 25 जनाभन्दा बढी भेला हुन नहुने र पार्टी प्यालेसमा विवाह लगायतका कार्य गर्नुपर्ने भएमा सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीबाट पूर्व स्वीकृति लिई 25 जनाभन्दा बढी उपस्थित नहुने गरी गर्न सकिने सरकारले आदेश जारी गरेको छ।
पछिल्लो 24 घण्टामा नेपालमा 2619 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशका विभिन्न प्रयोगशालामा गरिएको 7525 पीसीआर परीक्षणबाट 2486 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 1143 एन्टिजेन परीक्षणबाट 133 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 2,97,087 पुगेको छ। पछिल्लो 24 घण्टामा 368 जना डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 2,77,123 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 8 जनाको मृत्यु भएको छ भने 6 जनाको मृत्यु अद्यावधिक गरिएको छ। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3136 पुगेको छ। सक्रिय संक्रमित 16,828 छन् भने क्वारेन्टिनमा 71 जना रहेका छन्। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै 30 देखि 39 वर्ष उमेर समूहका 587 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 20 देखि 29 वर्षका 573 जनामा संक्रमण पुष्टि भएको छ भने 19 वर्ष मुनिका 240 जना संक्रमित थपिएका छन्।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कोभिड-19का कारण शैक्षिक तथा खेलकुद लगायतका नियमित क्रियाकलाप घरमै सीमित भएपछि किशोर किशोरीमा मानसिक समस्या देखिन थालेका छन्। सामान्यतया उमेरसँग आएका परिवर्तनको सामना गर्न नसक्दा मानसिक समस्या झेल्न बाध्य भएका 13 देखि 17 वर्ष उमेर समूहका किशोर किशोरीलाई कोभिड-19 संक्रमणले थप प्रभावित बनाएको हो। विद्यालयमा साथीहरूसँगको भेट, खेलकुद, घुमाइले ल्याउने सृजनशीलता तथा समयको उपयोग घरमै सीमित भइरहँदा सामान्य मानसिक अवस्था भनिने डिप्रेसन र एन्जाइटी जस्ता समस्या किशोर किशोरीमा देखिन थालेको छ।
सामान्य कुराले पनि प्रभावित पार्ने र त्यसैलाई ठूलो मान्ने किशोर अवस्थाकालाई कोभिड-19 को प्रतिबन्धात्मक अवस्थाले निकै आक्रान्त बनाएको छ। बाल मनस्थिति भन्दा केही परिपक्व तर जीवन बुझि नसकेको उमेरमा कक्षामा राम्रो नराम्रो अंकसँगै साथीभाइका लुगा, मोबाइल रूपमा गरिने प्रतिस्पर्धाले पनि मानसिक समस्या निम्त्याउने गरेको चिकित्सक बताउँछन्। घर परिवारले आफ्नो कुरा नबुझे जस्तो लाग्नेदेखि आफू एक्लो महसुस गर्नेसम्म किशोर अवस्थाका अनुभवका केही उदाहरण हुन्। किशोर अवस्थामा आफूले झेलेका अनुभव सुनाउँदै मानसिक स्वास्थ्य सम्बन्धी संस्था कोशिशका प्रमुख मातृका देवकोटा।
मानसिक स्वास्थ्य समस्या 15 वर्षको उमेरमा सुरुवात भयो, तर यो उमेरको परिवर्तनको बेलामा चाहिँ भनौँ न ठ्याक्कै मलाई चाहिँ यो प्रब्लम भएको भनेर परिवारलाई थाहा पाउनै गाह्रो भयो र जुन किसिमको त्यो समस्या झेल्दै गएर अनि म 25 वर्षको हुँदा मात्रै थाहा भयो। र यदि बेलैमा नै यो थाहा भएको भए, त्यति बेला स्कुलमा परामर्शको सेवा भएको भए, त्यसलाई अथवा समस्या पऱ्यो भने भेन्टिलेट गर्ने इन्भाइरोमेन्ट भएको भए यो मैले जुन 10 वर्षसम्म चाहिँ पर्खनु पर्ने थिएन।
बाहिरी क्रियाकलाप ठप्प हुँदा परिवारका किशोर अवस्थाका सदस्यको मानसिक स्वास्थ्यको अभिभावकले विशेष ख्याल गरिदिनुपर्ने मानसिक रोग विशेषज्ञ डाक्टर ऋषभ कोइरालाको सुझाव छ। व्यवहारमा आउने ससाना परिवर्तनको ख्याल गरी अभिभावकले समय बिताउने, गफ गर्ने, उनीहरूका कुरा सुनिदिँदा पनि धेरै हदसम्म सामान्य खालका मानसिक समस्या समाधान गर्न सकिने कोइरालाको तर्क छ।
परिवारले चाहिँ बाहिरबाट उनीहरूको साथीहरूले जुन रोल खेल्ने हुन्छ या चाहिँ उनीहरूले अरू बाहिरी वातावरणबाट जुन सहयोग पाउँछ, परिपूर्ति चाहिँ आफूले पनि गरिदिने प्रयत्न चाहिँ गर्नुपर्छ। उनीहरूसँग बस्दिने, उनीहरूसँग समय बिताउने, कुराहरू सुन्ने, खालि सजेसन दिने मात्र होइन तर सुनिदिने, उनीहरूलाई कस्तो भइरहेछ सुनिदिने, त्यो एकदम जरुरी। उनीहरूको व्यवहारमा परिवर्तन त भइरहेको छैन, उनीहरूको पहिला जसरी बिहेभ गर्थे, जति हाँसी खुसी थिए, जति उनीहरूले अरू चिजहरूमा चाख लाउँथे या पढाइमा पनि उनीहरूको ध्यान कस्तो थियो त्योभन्दा अहिले कम भएको छ कि, यो व्यवहारको परिवर्तन नै पहिलो लक्षण हो।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सन् 2020मा गरेको अध्ययन अनुसार नेपालमा 5.2% किशोर किशोरीमा मानसिक स्वास्थ्य समस्या छ। यो खुलेका व्यक्तिको संख्याको आधारमा हो, जबकि आफ्नो समस्या थाहा नै नपाएका वा खुल्न नचाहनेको संख्या अझै बढी हुन सक्ने परिषदले जनाएको छ। Bipolar, eating disorder, behavioural and emotional disorder जस्ता मानसिक समस्या नेपाली किशोर किशोरीमा देखिन्छ। यस्तो समस्या किन देखिन्छ त? भरतपुर अस्पताल चितवनका मानसिक रोग विशेषज्ञ डाक्टर स्मिता नेउपाने।
किशोर किशोरीहरू चाहिँ शारीरिक भनौँ या भावनात्मक या सामाजिक अथवा हर्मोन चेन्जेसहरू चाहिँ उनीहरूमा आइरहेको हुन्छ। एकदम धेरै एक्सप्लोर गर्न खोज्ने, धेरै कुराहरू थाहा पाउन खोज्ने अथवा उनीहरूलाई चाहिँ जे कुरा पनि थाहा पाउनु पर्ने हुँदाखेरि चाहिँ भनौँ न मिडिया इन्फ्लुएन्सहरूबाट चाहिँ उनीहरू धेरै प्रभावित हुने, साथीले गरिरहेको छ भने मैले पनि गर्नुहुन्छ भनेर जस्तो एउटा पियर प्रेसरहरूमा पर्ने, सेक्सुअल आइडेन्टिटी पनि एक्सप्लोरेसन भन्छ, त्यसमा चाहिँ कस्तो हुन्छ भने एकदम अलिक सेक्सुअल एक्टिभिटिजहरूमा पनि धेरै इन्भल्भ हुन खोज्ने या त्यसले गर्दाखेरि पनि उनीहरूमा चाहिँ सेक्सुअल अब्युजको चाहिँ उनीहरू चाहिँ शिकार बन्न पुग्ने र आफू फसिसकेपछि चाहिँ त्यसबाट कसरी निक्लिने या कसरी चाहिँ त्यसलाई सल्भ गर्ने भनेर चाहिँ धेरै किशोर किशोरीहरूलाई चाहिँ थाहा हुँदैन कि। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरू मानसिक स्वास्थ्यमा चाहिँ एकदम धेरै असर परिरहेको चाहिँ हामी देख्दछौँ।
नेपालमा 4.1% किशोर किशोरीले आत्महत्याको सोच राख्ने अध्ययनमा देखिएको छ। अझ अनुसन्धानका क्रममा नै आत्महत्याको सोच रहेको 3.9% छन्। समग्र विश्व नै महामारीको संकटको सामना गरिरहँदा हरेक व्यक्ति आर्थिक सामाजिक कारणले खुम्चिरहेका छन्। पुनः ताजगीका लागि कुनै पनि उपाय नहुनु तथा सबैतिर नकारात्मक सोच मात्र व्याप्त रहेको छ। अहिलेको यो समस्याग्रस्त समयलाई हाम्रो भविष्यमा असर नपुर्याउनका लागि हाम्रा किशोर किशोरीलाई मानसिक समस्याबाट जोगाउनु पर्ने दायित्व हरेक परिवारको हो, किनकि स्वस्थ किशोर अवस्थाले नै भविष्य स्वस्थ बनाउनेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि पूर्व राजा ज्ञानेन्द्र शाह अस्पताल भर्ना हुनुभएको छ। कोरोना संक्रमण देखिएपछि पूर्व राजा शाहसँगै पूर्व रानी कोमल र पूर्व अधिराज कुमारी प्रेरणा शाह थापाथली स्थित नर्विक अस्पतालमा भर्ना हुनुभएको हो। अस्पतालले विज्ञप्ति जारी गर्दै पूर्व राजा ज्ञानेन्द्र सहित तीनैजनालाई केही दिन अघि कोरोना संक्रमण पुष्टि भएको र आज अस्पताल भर्ना भएको जानकारी दिएको हो। उपचारमा संलग्न चिकित्सकका अनुसार तीनैजनाको अवस्था स्थिर र सामान्य रहेको छ।
केही दिन अघि पूर्व राजा ज्ञानेन्द्र दम्पति भारतको हरिद्वारमा आयोजित कुम्भ मेलामा सहभागी भएर वैशाख 5 गते नेपाल फर्किएका थिए। पूर्व राजा ज्ञानेन्द्र उत्तराखण्डको हरिद्वारमा भएको शाही स्नानमा समेत सहभागी हुनुभएको थियो। हरिद्वारको कुम्भ मेलामा सहभागी भएका सयौंलाई यसअघि नै कोरोना पुष्टि भइसकेको छ। शुक्रबार मात्रै कुम्भ मेलाबाट फर्किएका पाल्पाका 10 जनालाई कोरोना संक्रमण पुष्टि भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नवनिर्मित धरहराको आज उद्घाटन गर्नुभएको छ। काठमाडौँको सुन्दरा स्थित धरहरा परिसरमा आज एक समारोहका बीचमा नवनिर्मित धरहराको प्रवेशद्वारमा राखिएको शिलालेखको प्रधानमन्त्री ओलीले अनावरण गरेर उद्घाटन गर्नुभएको हो। उद्घाटनपछि प्रधानमन्त्री लिफ्टबाट धरहराको 20औं तलामा पुगेर पुष्पवृष्टि गर्नुभएको थियो। विक्रमसम्म 2072 वैशाख 12 गते विनाशकारी भूकम्पले भत्काएको धरहराको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण गरेको हो। धरहरा निर्माणका लागि प्रधानमन्त्री ओलीले 2072 फागुन 4 गते मेरो धरहरा म बनाउँछु अभियानको घोषणा गर्नुभएको थियो। पुरानो धरहराको टुटुसँगै 2075 पुस 5 गते प्रधानमन्त्री ओलीले नै धरहराको शिलान्यास गर्नुभएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नेतृत्वमा नवनिर्मित धरहराका लागि 3 अर्ब 48 करोड रुपैयाँमा ठेक्का दिएको थियो। धरहराको 22औं तलामा पुरानो धरहराबाट निकालेको पुरानो शिवलिङ्ग राखिएको छ। 90 सालको भूकम्पले क्षति पुर्याएपछि 11 तले धरहरा 9 तलामा सीमित भएको थियो। त्यसपछि 9 तलामा नै सीमित राखेर पुनर्निर्माण गरिएको थियो। तर अहिलेको धरहरा बाहिरबाट हेर्दा 11 तले देखिए पनि भित्र 22 तला रहेको छ। जमिन मुनि 2 तला बनाइएको धरहराभित्र 2वटा लिफ्ट राखिएको छ। 42 रोपनी क्षेत्रफलमा फैलिएको धरहराको वरपर विश्राम स्थल सहितको बगैँचाको निर्माण गरिने तथा संचित ऐतिहासिक सुन्धारा 24 घण्टा पानी आउने व्यवस्था मिलाइएको प्राधिकरणले जनाएको छ। यसैगरी 400 गाडी र 700 मोटरसाइकल पार्किङको पनि व्यवस्था हुनेछ।
मुलुकमा निरङ्कुशताका विरुद्ध जनताले संघर्ष गरेर ल्याएको लोकतान्त्रिक गणतन्त्र स्थापनाको आज 15 वर्ष पूरा भएको छ। 2062-63मा परिवर्तनको नारासहित तत्कालीन राजनीतिक शक्तिहरूले जनताको साथमा गरेको आन्दोलनकै बलमा राजतन्त्रको अन्त्य र लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको थियो। तत्कालीन सात राजनीतिक दल र विद्रोही नेकपा माओवादीको संयुक्त आह्वानमा राजतन्त्रको अन्त्य गराउन वैशाख 11 गतेको महत्वपूर्ण भूमिका रहेको छ। राजाको प्रत्यक्ष शासन अन्त्य भई संघीय लोकतन्त्रको सुनौलो दिनका रूपमा वैशाख 11लाई लिने गरिएको छ। सोही दिनको स्मरणमा आज 15औं लोकतन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी आयोजना गरिएको थियो। जनताको विजय भएको उत्सवका रूपमा वैशाख 11 गतेलाई लोकतन्त्र दिवसका रूपमा मनाइने गरिएको छ। मुलुकमा लोकतन्त्र स्थापनाको 1.5 दशक पूरा भए पनि राजनीतिक संस्कार, चिन्तन, कार्यशैली र समग्र सामाजिक रूपान्तरणमा तात्विक भिन्नता नरहँदा जनताको तहबाट असन्तुष्टिका स्वरहरू भने बढ्दै गएका छन्।
क्रियाशील सदस्यता वितरण तथा नवीकरणमा अल्मलिएको नेपाली कंग्रेसले आगामी 14औं महाधिवेशनका विषयमा छलफल गर्न सोमबार बैठक बोलाएको छ। ललितपुर स्थित पार्टी केन्द्रीय कार्यालय सानेपामा दिउँसो 2 बजे बस्ने बैठकमा आगामी महाधिवेशन तोकिएकै समयमा सम्पन्न गर्न आवश्यक तयारीमाथि छलफल हुनेछ। बैठकमा क्रियाशील सदस्यता वितरण र नवीकरणमा देखिएको विवाद, पार्टी समायोजन, उपनिर्वाचन र पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा पनि छलफल हुने नेताहरूको भनाइ छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा पदाधिकारी, केन्द्रीय सदस्य र आमन्त्रित केन्द्रीय सदस्यलाई अनिवार्य उपस्थितिका लागि अनुरोध गरिएको छ। कंग्रेसमा क्रियाशील सदस्यता नवीकरण र वितरणमा शीर्ष नेतृत्वमै विवाद हुँदा आगामी भदौ दोस्रो साता 14औं महाधिवेशनको कार्यतालिका प्रभावित हुने संकेत देखिएको छ।
अब केही समाचार संक्षेपमा। नेपाली कंग्रेस गण्डकी प्रदेशले नयाँ सरकार गठनका लागि दलहरूसँगको छलफललाई निरन्तरता दिने निर्णय गरेको छ। आज बसेको प्रदेशको संसदीय दलको बैठकमा सत्ता समीकरणका लागि दलहरूसँगको सहकार्यलाई अगाडि बढाउने सहमति भएको प्रदेशसभा सदस्य देउबाटे विश्वकर्माले बताउनुभयो।
काठमाडौँको छाउनीमा 750 शैय्याको वीरेन्द्र अस्पताल निर्माण हुने भएको छ। सरकार र नेपाली सेनाको सैनिक कल्याणकारी कोषद्वारा छाउनी परिसरमा आधुनिकरण गरी निर्माण हुने वीरेन्द्र अस्पताल भवनको प्रधानमन्त्री एवं रक्षामन्त्री केपी शर्मा ओलीले आज शिलान्यास गर्नुभयो।
वृहत नागरिक आन्दोलनले टुडीखेलबाट नेपाली सेना हटाएर समुदायकै जिम्मा लगाउन अपील गरेको छ। लोकतन्त्र दिवसका अवसरमा वृहत नागरिक आन्दोलनले आज काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यलाई खुला पत्र लेख्दै टुडीखेलमा सेनाको घेराबारा हटाएर नागरिकले निष्फिक्री टहल्ने र सास फेर्ने हक सुनिश्चित गर्न आग्रह गरेको हो।
वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको रथयात्रा आज सकिएको छ।
कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो।
मोरङ डायरीमा देवनयन शाहको नमस्कार। लोहन्द्रा खोला स्थित सुनसरी मोरङ सिंचाई आयोजनाको मूल नहरमा बाढीले भत्काएको साइफन निर्माण भएपछि किसान हर्षित भएका छन्। 2074 साउन अन्तिम साता लोहन्द्रा खोलामा आएको बाढीले नहरको साइफन र पुल बगाउँदा मोरङका 13,500 हेक्टर जग्गा सिंचाईविहीन भएको थियो। कुल 60 क्युमेक्स पानी बग्ने क्षमताको मुख्य नहरको 153 मिटर लामो साइफन र एक लेनको पुल बाढीले बगाएको थियो। सिंचाई आयोजनाले 45 करोड 25 लाख 26 हजार रुपियाँको लागतमा साइफन र दुई लेनको पुल निर्माणका लागि आशिष स्वामीनारायण आशीर्वाद जेभी धरानलाई ठेक्का दिएको छ। प्रदेश 1मा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनका लागि दक्ष जनशक्तिको अभाव भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ प्रदेश 1 का प्रमुख विनोद कुमार मण्डलले प्रदेशमा राष्ट्रिय महत्व र स्थानीय सम्भाव्यताका बालीका ब्लक 131 वटा, गाई र भैँसी ब्लक 1-1 तथा बंगुर र बाख्रा ब्लक 2-2 वटा रहेको बताउनुभयो। दूध वितरण आयोजना विराटनगरले किसानलाई पुस महिनादेखि भुक्तानी नदिँदा मर्कामा परेका छन्। आयोजनालाई दूध बिक्री गर्दै आएका 20,000 बढी किसानले गत पुसदेखिको 10 करोड 50 लाख रुपियाँ भुक्तानी बाँकी छ। आयोजनाले यसअघि प्रत्येक महिना दुई दुई किस्तामा दुधको भुक्तानी दिँदै आएको थियो, तर पुसको दोस्रो किस्तादेखि हालसम्म भुक्तानी भएको छैन। दूध वितरण आयोजना विराटनगरका प्रमुख गणेश यादवले उत्पादित दुग्ध पदार्थ बिक्री नहुँदा किसानलाई भुक्तानीमा ढिलाइ भएको बताउनुभयो। प्रदेश 1मा स्रोत अभावले बजेट असन्तुलन भएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा ल्याएको 40 अर्ब 89 करोड 99 लाख 47 हजार रुपैयाँको घाटा बजेटमा स्रोत अभाव भएपछि आर्थिक वर्ष सुरु भए लगत्तै 50% कटौती गरी सन्तुलन कायम गर्न बाध्य भएको हो। बजेट कटौतीले प्रदेश सभा सदस्य असन्तुष्ट छन्। प्रदेश सभामा हिउँदे अधिवेशनमा लगातार चारवटा बैठक प्रतिपक्षी दलहरूले अवरुद्ध गरेपछि प्रदेश सरकारले अधिवेशन अन्त्यको निर्णय गर्न बाध्य भएका थिए। हस्त मोरङ डायरी आजलाई यति नै। देवनारायण शाहलाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब आर्थिक प्रसंग। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याएको 2 वर्ष बित्न लाग्दा पनि अझै सबै रोजगारदाता र श्रमिक यसमा सूचीकृत भएका छैनन्। निजी क्षेत्रमा कार्यरत श्रमिकलाई अवकाशपछि आजीवन निवृत्त भरणको व्यवस्थासहित सरकारले सामाजिक सुरक्षा कार्यक्रमको सुरुवात गरे पनि यसमा रोजगारदाता र श्रमिकको सहभागिता न्यून देखिएको छ। रोजगारदाता र योगदानकर्तालाई स्वस्फूर्त रूपमा सहभागी गराउन भन्दै सामाजिक सुरक्षा कोषले यो योजनामा सूचीकृत हुने समयावधि पटक पटक थप गर्दै आएको छ। सरकारले पटक पटक थप गरेको मितिमा समेत सबै रोजगारदाता तथा योगदानकर्ता सूचीकरण नभएकाले आगामी असार मसान्तसम्मको समय थप गरेको कोषका प्रवक्ता विवेक पन्थीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अक्सिजनको चरम अभाव भएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या भारी रूपमा वृद्धि हुँदै गएको भारतका अस्पतालले उल्लेख गरेका छन्। भारतमा पछिल्लो 3 दिनमा मात्र 10 लाख बढीमा संक्रमण पुष्टि भएको छ। आज 3,45,786 जनामा संक्रमण पुष्टि भएको बीबीसीले उल्लेख गरेको छ। 2,624 जनाको संक्रमणका कारण मृत्यु भएको हो। विश्व स्वास्थ्य संगठन WHOले भारतमा संकटपूर्ण अवस्था निम्तन सक्ने भन्दै चेतावनी दिएको छ। गत वर्ष भारतले कोरोना संक्रमितको संख्या 11,000मा झरेसँगै नियन्त्रण उन्मुख भएको जनाएको थियो। फेब्रुअरीमा भारतले अनुदानमा विभिन्न मुलुकलाई संक्रमण विरुद्धको खोप समेत उपलब्ध गराएको थियो। नयाँ संक्रमित पहिचानमा कमी आएसँगै बढ्दै गएको भीडभाड तथा कुम्भ मेलामा सहभागी दशौं लाख दर्शनार्थीका कारण पुनः संक्रमण तीव्र गतिमा फैलिएको हो।
अब खेल प्रसंग। नेपाल सुपर लिग NSL football प्रतियोगिताको पहिलो संस्करणमा काठमाडौँ रेन्जर्सले विजय सुरुवात गरेको छ। उद्घाटन खेलमा ललितपुर सिटी एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै काठमाडौँले सुखद सुरुवात गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा काठमाडौँलाई जित दिलाउन मेसुके ओलुमौले निर्णायक गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफको 66 मिनटमा ओलुमौले गरेको गोल नै निर्णायक बनेको थियो। खेलको खेलको प्लेयर अफ the match काठमाडौँका सन्जोग राई चुनिए भने उनले 25,000 प्राप्त गर्न सफल भए। त्यस्तै Promising player of the match काठमाडौँका विश्वास श्रेष्ठ भए। उनले 10,000 रुपियाँ प्राप्त गरे। प्रतियोगिता अन्तर्गत भोलि दुई खेल हुनेछन्। पहिलो खेलमा विराटनगर एफसी र धनगढी एफसी बीच खेल हुनेछ। त्यस्तै दोस्रो खेलमा पोखरा थन्डर्स र बुटोल लुम्बिनी बीच प्रतिस्पर्धा हुनेछ। पहिलो पटक आयोजित फ्रेन्चाइज फुटबलमा 7 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 35 लाख रुपियाँ प्राप्त गर्नेछन्। उपविजेताले 15 लाख रुपियाँ हात पार्नेछ। व्यक्तिगत विधातर्फका उत्कृष्ट खेलाडीले झनै 1 लाख रुपियाँ पुरस्कार र उत्कृष्ट युवा खेलाडीले पनि 1 लाख रुपियाँ हात पार्नेछन्।
नेपालले घरेलु मैदानमा आयोजित त्रिदेशीय टी20 क्रिकेट सिरिजको उपाधि जितेको छ। आज भएको फाइनलमा चिर प्रतिद्वन्दी नेदरल्याण्ड्सलाई 142 रनको फराकिलो अन्तरले हराउँदै नेपालले उपाधि हात पारेको हो। नेपालले पहिलो पटक टी20 सिरिजको उपाधि जितेको हो। पछिल्लो दशकमा नेपालले टी20 विश्वकप क्रिकेट खेलिसके पनि यो फर्मेटको उपाधि भने पहिलो पटक हात पारेको हो। नेपालले दिएको 239 रनको उच्च चुनौती पछ्याएको डच टोली 17.2 ओभरमा 96 रनमा समेटियो। सेबास्टियन बराटले बनाएको 26 रनमै डच टोलीको सर्वाधिक स्कोर रह्यो। म्याक्स ओडोएडले 20 र कप्तान पिटर सेलारले 13 रन बनाए। अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। नेपालका करण केसीले 3 तथा कमल सिंह ऐरी र सन्दीप लामिछानेले समान 2 विकेट लिए। अविनाश बोहराको नाममा 1 विकेट रह्यो। नेदरल्याण्ड्सका 2 ब्याट्सम्यान रन आउट भएका थिए। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङमा उत्रिएको नेपालले निर्धारित ओभरमा 3 विकेट गुमाएर 238 रनको विशाल योगफल तयार बनाएको थियो। फाइनलमा उत्कृष्ट ब्याटिङ गर्दै कुशल भुर्तेलले 77 रन बनाए। कुशल मल्लले अभिजित 50 रन बनाएको नेपालको इनिङ्समा दिपेन्द्र सिंह ऐरीले not out 48 र कप्तान ज्ञानेन्द्र मल्लले 33 रन बनाए। आसिफ शेखले 16 रन जोडे। नेदरल्याण्ड्सका फिलिप्पे बोइसेभिनले 2 विकेट लिए। सेबास्टियन बराटले 1 विकेट लिए। मलेसिया समेत सहभागी सिरिजमा नेपाल शीर्ष स्थानमा रहेर फाइनल पुगेको थियो भने नेदरल्याण्ड्सले दोस्रो स्थानमा रहँदै उपाधिका लागि प्रतिस्पर्धा गरेको हो। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।